नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान दिवसका अवसरमा सरकारले बितरण गरेको पदक सबैका लागि लज्जाजनक भएको टिप्पणी गर्नुभएको छ। सातौं संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा एमाले आइतबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा ओलीले यसपटक सरकारले बितरण गरेको पदक सबैका लागि लज्जाजनक भएको भन्दै यसको इतिहासले निर्मम मूल्याङ्कन गर्ने बताउनु भएको हो। उहाँले सरकारले अलंकार पदकहरूको नाकमा कालो पोतेको समेत बताउनुभयो। ओलीले सरकारले छानी छानी आफ्ना मान्छेलाई विभूषण र मान पदवी बाँडेको आरोप लगाउँदै मुलुकका लागि योगदान गर्नेको अवमूल्यन गरिएको धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले संविधान कार्यान्वयनका बेलामा पार्टी फुटाउने र त्यसका लागि विभिन्न क्रियाकलाप भएको बताउनुभयो। उहाँले अहिलेको सत्ता गठबन्धनले राष्ट्रपति संस्थाको हुर्मत लिएको तर्क पनि गर्नुभएको छ। संविधान अनुसार बनेका संस्थाहरूको भूमिका निष्पक्ष हुनुपर्ने भन्दै ओलीले सभामुख र निर्वाचन आयोगको भूमिकाप्रति आपत्ति प्रकट गर्नुभयो। ओलीले आफू ताजा जनादेशमा जान खोज्दा प्रतिगमन भयो भन्नु संविधानको मर्म र भावना विपरीत भएको टिप्पणी गर्नुभयो। उहाँले आफ्नो सरकारको पालामा प्रतिगामीले पुनः टाउको उठाउन नसकुन् भनेर संविधान कार्यान्वयनका लागि सक्रिय प्रयास भएको दावी गर्नुभयो।
संविधान मिचेर जनादेशबाट प्रधानमन्त्री तोक्नु अग्रगमन हुने। राष्ट्रपतिको संस्था भनेको सर्वोच्च संस्था हो देशको। त्यस संस्थाप्रति हुर्मत लिने, त्यस संस्थाका अधिकार असंवैधानिक ढङ्गले कटौती गर्ने जस्ता खालका काम कुराहरू भए। पार्टी फोड्ने, पार्टी फोड्नका लागि अनेक तमासा, म त्यसको अहिले धेरै भनिरहन चाहन्न। अलोकतान्त्रिक, असंवैधानिक, गैर कानुनी र अनैतिक खालका क्रियाकलाप पार्टी फोड्नका लागि भए। त्यो संविधान कार्यान्वयनको सन्दर्भमा, संविधानको रक्षाको सन्दर्भमा, कार्यान्वयनको सन्दर्भमा र यसलाई विकसित गर्दै अगाडि बढाउने सन्दर्भमा गम्भीर बाधाको रूपमा यी चिजहरू पैदा भएका छन्, जसप्रति हामी सजग सतर्क हुनुपर्दछ। संविधानको व्याख्याका नाउँमा जे हुँदैछ, व्याख्या होइन, व्याख्याका नाउँमा संशोधन, संविधानमा नभएका चिज भएका चिजको व्याख्या हुन्छ। संविधानमा स्पष्ट व्याख्या गरेका चिजलाई उल्लङ्घन गरेर अर्कै चिज गर्नुलाई व्याख्या भनिँदैन, संशोधन हुन्छ। लोकतन्त्रलाई नोक्सान पुर्याएपछि देशलाई क्षति पुर्याउँछ। जनताका अधिकार, जनताको सार्वभौम सत्ता, जनताबाट अधिकारको राज्य शक्तिका स्रोत जनता हुन् र उनीहरूबाट अधिकार निश्रित हुन्छ भन्ने कुरा त्यो कागजमा सीमित हुन्छ। हामीले पार्टीका नीति र कार्यक्रममा आधारित भएर घोषणापत्रमा उल्लेखित निर्वाचनमा जनता सामु गरेका प्रतिबद्धता पुरा गर्नका लागि नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको रूपमा राष्ट्रिय आकांक्षालाई सूत्रबद्ध गरेर त्यसलाई परिपूर्ण लोकतन्त्र अथवा कम्प्रेहेन्सिभ डेमोक्रेसीको रूपमा, पोलिटिकल डेमोक्रेसी मात्रै होइन, त्यो कम्प्लिट डेमोक्रेसी त्यस रूपमा व्याख्या गरेका छौँ, तदनुसार आचरण गरेका छौँ, तदनुसार देशलाई अगाडि बढाउने, बहुपक्षीय बहुआयामिक ढङ्गले सम्पूर्ण क्षेत्रमा अगाडि बढाउने प्रतिबद्धता र सङ्कल्प गरेका छौँ। यस बाटोबाट मात्रै हामी संविधानको रक्षा, कार्यान्वयन र विकास गर्न सक्दछौँ। 70 दिनमा सरकारले पूर्णता पाउन सकेका छैन। कति हाई सन्चो हेर्नुहोस् त, कति हाई सन्चो। चिन्ता केमा छ? आज संविधान दिवस, यो संविधान दिवसलाई जनताले आफ्नो संविधान दिवस ठान्नुपर्ने, यति बेर जनताका पराक्रमी सन्तानले सम्मानित हुन पाउनुपर्ने, सम्मानित भएको अनुभूति गर्न पाउनुपर्ने, गर्व गर्नुपर्ने, बालाई सम्मान, श्रीमतीलाई सम्मान। अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु, एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको, कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। संविधान दिवसका दिन त संविधान ल्याएकोमा, लोकतन्त्र पाएकोमा, यो सफलता पाएकोमा शहीदका सन्तानले गर्व गर्न पाउनुपर्ने, शहीदका आमा बाबुले गर्व गर्न पाउनुपर्ने, घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने आज त बाउको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। कस्तो लालसा, कस्तो भोक, कस्तो आकाङ्क्षा, कस्तो अतृप्ति। बाहिर निक्लिएर भाषण गर्ने हो भने केही चाहिएको छैन हामीलाई। म अरू जस्तो पदलोलुप होइन, म नातावादी कृपावादी छैन, म जनताका लागि बाहिर गफ गर्न जति पनि सक्ने, तर व्यवहारमा मौका पाउँदा हेर्नुहोस् त, अलङ्कार पदक विभूषणहरूको नाकमा कालो पोतेको ती विभूषणहरू लज्जा मानेका हेर्नुहोस् त, लजाइराखेका छन् आज ती मान पदवीहरू। क्या क्या घाँटीमा पुगिने भयो भा, कस्तो कस्तोको घाँटीमा झुन्डिने भइयो, शरम मानेका छन्। बोल्न सक्ने भए उफ्रिन्थे ती, तर बोल्न सक्दैनन्। झगडियाहरू सम्मानित, मुद्दा हाल्ने सम्मानित, तथानाम बहस गर्नेहरू सम्मानित, जे पायो त्यही बोल्नेहरू सम्मानित। दुई चारजना छुटेको जस्तो लाग्यो मलाई, नाम भन्दिनँ मैले, तिनलाई किन छोड्या होला? लाज शरम नभएपछि त जे गर्दा पनि हुँदो रहेछ। किन राष्ट्रपतिबाट बाँडिरहनु पर्यो? त्यो बनेका ठाउँबाट लिएर जाऊ न घर घर त्यो मान पदवी, किन त्यहाँ राष्ट्रपतिबाट बाँडिरहनु पर्यो? आफै आफै लैजाऊ न, आफै आफै घर घर लैजाऊ। प्रतिगामी यो सरकार बनेकै प्रतिगामी तरिकाले बनेको छ, यो प्रतिगामी सरकार हो र यसका काम कारबाहीहरू जनविरोधी र प्रतिगामी छन्। यसले संविधानको रक्षा गर्ने कुरामा र कार्यान्वयन गर्ने कुरामा गम्भीर बाधा पुर्याइरहेको छ र अरू थप पुर्याउनेछ।
त्यस्तै एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले एमालेको सरकार ढलाउन र प्रतिनिधि सभा पुनर्स्थापनाका लागि भूमिका खेल्नेहरूले पदक पाएको भन्दै विरोध गर्नुभयो। उहाँले प्रतिनिधि सभा विघटनबारे संवैधानिक इजलासमा रहेका न्यायाधीशहरूले पदक पाएको भन्दै पदक अस्वीकार गर्न आग्रह गर्नुभयो।
केपी ओलीको सरकारलाई जनताको जनादेशबाट होइन, सर्वोच्च अदालतको परमादेशबाट विस्थापित गरेर अहिले अदालतको आदेशबाट स्थापित सरकार छ। हामीले सम्पूर्ण विमतिहरूका बावजुद सर्वोच्च अदालतको आदेशलाई मान्यता दियौँ, हामीले कार्यान्वयन गऱ्यौँ र यहाँसम्म आइपुगेका छौँ। त्यो सरकारलाई विस्थापित गर्ने र परमादेशबाट सरकार स्थापित भएको घोषणा गर्ने अदालतका सम्बन्धित मान्य न्यायाधीशज्यूहरू, त्यो सरकारको विरुद्धमा मुद्दा दर्ता गर्नको लागि सम्पूर्ण पहल र प्रयास गर्ने मुद्दावालाहरू, त्यसका पक्षहरू, उहाँहरूले मेडल पाउनुभएछ, महत्त्वपूर्ण मेडल। एकजना साथी दिल्लीमा हुनुहुन्थ्यो, दिल्लीबाटै पार्टी फुटाउन भूमिका खेल्नुभयो, उहाँले पाउनुभएछ। दुईजना नेताहरू यहीँ रहेर क्रियाशील हुनुहुन्थ्यो, उहाँहरूका परिवारका महत्त्वपूर्ण सदस्यले मेडल पाउनुभएछ, कसैले मरणोपरान्त पाउनुभएछ। म व्यक्तिगत रूपमा यसमा कुनै टिप्पणी गर्दिनँ। मैले भन्न खोजेको र देखाउन खोजेको कुरा के छ त भन्दा, हाम्रो पार्टीको सरकारको विरुद्धमा, केपी ओलीको सरकारको विरुद्धमा मुद्दा लगाउने साथीहरूले मेडल पाउनुभएछ, सँगसँगै त्यो मुद्दामा भूमिका निर्वाह गर्नुहुने कानुन व्यवसायी मित्रहरूले मेडल पाउनुभएछ सँगसँगै, र त्यसै गरेर अरू ढङ्गले भूमिका निर्वाह गर्नुहुनेहरूले सँगै मेडल पाउनुभएछ। र त्यसमा त्यो मुद्दाको फैसला गर्ने संवैधानिक इजलासमा बस्नुभएका न्यायाधीशज्यूहरूले मेडल पाउनुभएछ।
यसमा म यस्तै भएको भनेर म आरोप लाउँदिनँ, म त्यस्तो कहिले पनि चाहन्न। तर मैले अघि नै भने, पारी चितुवा गरायो वारी सिँगारी हरायो भने जस्तै यो जुन कार्य भयो, यो आज संविधान दिवसकै दिनमा सुन्नुपर्दा यो बेठिक भयो भन्ने मलाई लाग्यो। मैले यहीँबाट आफ्नो कुरा सुरुवात गरेँ। म मान्य न्यायाधीशज्यूहरूलाई आदर गर्छु, उहाँहरूलाई मान्य न्यायाधीशको रूपमा मान्ने मान्छे हुँ म। त्यसैले यो कार्यक्रम मार्फत तपाईँहरू मार्फत म उहाँहरूलाई आग्रह गर्छु, यस्तो सन्देश जान दिनु हुँदैन। यहाँले तुरन्तै यो दिएको मेडललाई हामी अस्वीकार गर्छौँ भनेर अस्वीकार गरेको घोषणा गरिदिनुहोस्। मेरो मान्य न्यायाधीशज्यूहरूलाई यो आग्रह छ।
संविधान सभाका अध्यक्ष नेम्वाङले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानका सारभूत पक्षमा हाल कुनै परिवर्तन गर्न आवश्यक नभएको बताउनुभयो। कार्यक्रममा एमालेका सचिव प्रदीप कुमार गेवालीले जनताको लामो बलिदानीपछि संविधान निर्माण भएको भन्दै यसमा रहेका उपलब्धिलाई संस्थागत गर्नुपर्ने धारणा राख्नुभयो।